संविधान संशोधन नहुँदासम्म सत्तामा नजाने अडान राख्दै आएका संघीय समाजवादी फोरम र राजपा नेपालले अन्तत एमाले नेतृत्वको सरकारसँग सहकार्य गरेका छन्। संविधान जारी भएपछि उधारो होइन नगदमै कारोबार गर्ने भन्दै 1.5 वर्ष आन्दोलन चर्काएका दुवै दल त्यसबेलाको कडा विरोधी एमालेसँग सँगसँगै हिँड्ने तर्खरमा छन्, त्यो पनि उधारोमा।
राजनीतिमा भन्छ नि, थायी शत्रु पनि हुँदैन, थायी मित्र पनि हुँदैन र समय परिस्थितिले सबैलाई पाठ सिकाउँछ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म एमालेसँग निषेधको व्यवहार गरेका राजपा नेपाल र संघीय समाजवादी फोरम नेपाल सत्ता समीकरणका लागि सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। 2072 असोज 3 गते जारी संविधानमा असन्तुष्टि राख्दै सीमा नाकाबन्दीसम्म गरेको फोरम नेपाल सहमतिमा संशोधनको मुद्दा अघि बढाउने गरी सरकारमा जान सहमत भएको छ।
विगतका कुरालाई कोट्याएर विगतलाई सम्झेर अहिले झगडा गर्ने होइन, समाधानका बाटो खोज्दै अगाडि बढ्ने हो।
एमाले अध्यक्ष त्यसमा सहमत भएको हो तपाईँसँग?
सहमत नभइदिए भए त यति लामो यति दिनसम्म त कुरै हुने थिएन, बोलचालै हुने थिएन। अलिक सहमत अलिक असहमत भइ नै रहन्छ, स्वाभाविक हो।
तर राजपा भने संविधान संशोधनको सुनिश्चितता भए मात्र सत्तामा जाने अडानमा छ।
नेकपा एमालेको तर्फबाट हामी संविधान संशोधनका पक्षमा छौँ। आवश्यकता र औचित्यको आधारमा के के आवश्यकता, के के औचित्य हो, के हाम्रो माग जाँच छ भने त्यसलाई समर्थन गर्नुपर्ने हुन्छ, होइन हाम्रो माग बेठिक छ भने होइन, यो सरकारले हामीलाई बसाएर छलफल गरेर यसलाई टुङ्गाइदिनु पर्दछ।
मधेस आन्दोलनका क्रममा उठाएका मुद्दा सम्बोधनका लागि एमाले पनि मिलेर जानुको विकल्प छैन भन्ने फोरम अध्यक्ष यादवको बुझाइ छ। प्रदेशको सीमाङ्कन हेरफेर हुनुपर्ने बटम लाइन बनाएका दुवै दल सरकारसँग छलफल गर्न लचिलो भएका छन्। प्रधानमन्त्री ओलीले फोरम र राजपाका माग आवश्यकता र औचित्यका आधारमा पूरा गर्दै जाने आश्वासन दिनुभएको छ। दुई तिहाई बहुमत रहेको सरकारबाट संविधान संशोधन लगायत आफ्ना माग पूरा गराउन सहज हुने भन्दै राजपा र फोरमले एमालेसँगको सम्बन्ध सुधार्दैछन्। दुई दलले सरकारलाई विश्वासको मत दिने र एमाले 2 नम्बर प्रदेश सरकारलाई समर्थन गर्नुको कारण पनि त्यही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।